कार्यक्रम सञ्चालक शिवाङ राईज्यूलाई र यो आजको यो विरोध सभा, यो प्रदर्शनमा पाल्नुहुने विभिन्न घटकका साथीहरू र मिडियाकर्मी साथीहरू र तमाम पहिचानवादी मित्रहरूमा मेरो व्यक्तिगत तर्फबाट र सिङ्गो पहिचानवादी मोर्चा र संयुक्त पहिचानवादी मोर्चा र सुनसरी मुक्कुमलुङ संयुक्त संघर्ष समिति सुनसरीको तर्फबाट म जय पहिचान भन्न चाहन्छु। सिकाउनुहोस्, जय पहिचान, जय मुक्कुमलुङ। आज म धेरै कुरा गर्न चाहन्न, तर म बोल्नुभन्दा अगाडि हिजो मुक्कुमलुङमा जो याक्थुङ लिम्बूहरूको मुन्धुमी स्थल, आस्था र विश्वासको केन्द्र, युमामाङले बास गरेको, युमामाङ खेलेको, युमामाङ हुर्केको, युमामाङले भाषा सिकाएको मुन्धुमी स्थललाई त्यहाँ केबल कार बनाउन खोज्दा रोक्ने क्रममा जुन रूपमा सगुन लाउतीलाई छातीमा गोली हानिएको छ, याम लिम्बूलाई फिलामा गोली हानिएको छ र लगायत आधी दर्जन घाइते हुनुहुन्छ। उहाँहरूलाई सुस्वास्थ्यको लागि हाम्रो सिङ्गो टिमको तर्फबाट, सिङ्गो गठबन्धनको तर्फबाट म सुस्वास्थ्यको लागि उहाँहरूलाई हार्दिक शुभकामना दिन चाहन्छु। भर्खरै हामी उहाँहरूलाई हिजो बेलुका 9 बजे ताप्लेजुङबाट हिँडेको एम्बुलेन्स अघि 6 बजे विराटनगर नोबेल हस्पिटलमा उहाँहरूले ल्याउनु भयो। हामीले भनेका थियौँ त्यस ताप्लेजुङ हस्पिटलले के अरे बीपी क्याम्पमा रिफर गरेको थियो, तर उहाँले रातारात तल लानुभएछ र हामी रातारात उहाँले पछ्याउँदै 6 बजे हामी पुग्यौँ विराटनगर र उहाँहरूलाई अहिले काठमाडौँको टिचिङ हस्पिटलको इमर्जेन्सीमा उपचार भइरहेको पनि म तपाईँहरूलाई अवगत गराउन चाहन्छु। अब म अलिकति मुक्कुमलुङको बारेमा बोल्दाखेरि 2075 साल पौष 16 गते अहिलेकै ओली सरकारको के अरे मन्त्रीमण्डलले त्यहाँ मुक्कुमलुङमा केबल कार बनाउन दिनुपर्छ भनेर निर्णय गर्यो। 2000 फाल्गुन 15 गते त्यही सरकारको पर्यटन मन्त्री रविन्द्र अधिकारी र यति समूहका के अरे निर्देशक आनछिरिङ शेर्पा लगायत त्यहाँ मुक्कुमलुङमा केबल कार बनाउनु पर्छ त्यो कुरामा अवलोकन गर्ने क्रममा उहाँहरू हेलिकप्टर दुर्घटनामा उहाँहरू मर्नुभयो, खस्नुभयो। सँगै पछिल्लो चरणमा हाम्रो बास्तरको माननीय बसन्त नेम्बाङज्यू पनि त्यहाँ गएर मुक्कुमलुङमा केबल कार बनाउने विषयमा उहाँहरूले पनि के रणनीति बनाउँदै थियो, उहाँ अहिले बिरामी भएर बसिरहनु भएको छ। र पछि 78 सालतिर पनि त्यही के अरे केबल कार बनाउनेवाला पुष्पबहादुर बरुवाल भन्नेले पनि निकै हिम्मत गर्दै थियो, जो चाहिँ पाथिभरा विकास क्षेत्रका प्रमुख भएर पनि आएको थियो, ऊ पनि अमेरिकामा बिरामी भएर मरेको थियो। भर्खरै पूर्व सांसद एमालेका जिल्ला अध्यक्ष डम्बरध्वज तुम्बाङले पनि मुक्कुमलुङमा केबल कार बनाउने कुरा उठाउँदै हुनुहुन्थ्यो, उहाँ पनि आज बिरामी भएर बस्नु भएको छ। र जुन सरकारले, अहिलेकै ओली सरकारले त्यो के अरे निर्णय गरेको थियो, आज हाम्रो देशको प्रधानमन्त्री पनि आज ओछ्यानमा हुनुहुन्छ, उहाँ बिरामी हुनुहुन्छ। उहाँहरू सबैलाई माङको दोष लागेको छ, मुक्कुमलुङको माङको उहाँलाई दोष लागेको छ। हामी हाम्रो प्रधानमन्त्री ओलीलाई हामी सुस्वास्थ्यको शुभकामना दिन सक्छौँ, तर हामीले उपचार गर्न सक्दैनौँ मित्र। त्यसले गर्दाखेरि हामी निरन्तर 75 सालदेखि हामी यो आन्दोलनमा छौँ। आज मुक्कुमलुङमाथि जुन आज त्यहाँ के अरे आक्रमण भइरहेको छ, मुक्कुमलुङबाट हिजोदेखि अब आगो सल्क्यो, त्यो आगो किराँतको खुवालुङ र के अरे पश्चिममा हामी जाने हो भने अहिले बोझेनी आन्दोलन, तमसालिङको बोझेनी आन्दोलन अहिले भइरहेको छ। तमसालिङको बोझेनी माथि पनि त्यो एमबिसीको टावर राखेर सिङ्गो गाउँलाई उजाड बनाउन खोजिँदैछ यही सरकारले। त्यहाँ पनि आज आन्दोलन हुँदैछ र हिजो अस्ति भर्खरै 1.5 दर्जन जति त्यहाँ तामाङ साथीहरूलाई थुनेर राखेका छन्, आधी आधी चाहिँ निकालिएका छन्। आज त्यहाँ मुक्कुमलुङबाट सुरु भएको आन्दोलन अब मगरातको ढोरपाटनमा पुग्नेछ, जहाँ चाहिँ त्यहाँ मगर समुदायको भूमिमाथि त्यो राज्यले अतिक्रमण गर्दैछ। यो आन्दोलन नेवा भूमिमाथि पुगेको छ, जहाँ नेवा भूमिमाथि पनि यहाँ कि यो राज्यले आक्रमण गरिरहेको छ। त्यसले गर्दाखेरि यो सबै आन्दोलनलाई केन्द्रीकृत गरेर, एकीकृत गरेर अब हामी वारकी पारको लडाईँमा जानको लागि हामी दम तयार भएको पनि म अनुरोध गर्न चाहन्छु। र तपाईँहरूले देख्दै हुनुहुन्छ यहाँ जो चाहिँ के अरे त्यो केबल कार बनाउनको लागि तम्सिएका चन्द्र ढकालको फोटो देखिरहनु भएको छ तपाईँहरूले।
जो चाहिँ के अरे ताप्लेजुङका सिङ्गो पहिचानवादीहरू, सिङ्गो लिम्बू आदिवासी जनजातिहरूको मतले जितेर गएका योगेश भट्टराईले पनि आज त्यहाँ केवलकार बनाउनु पर्छ भनेर बोलिरहेका छन्। आज त्यहीँ के अरे त्यहाँको फुङलिङका मेयर अमिर महादेनले पनि त्यहाँ पुरै केवलकार बनाउनु पर्छ भनेर लागिरहेको छ भने भर्खरै हिजो अस्ति त्यहाँ ठेक्का पाउँछु भन्ने लोभमा, एउटा ठेक्का पाउने लोभमा इन्द्र केदेमले हामी माथि धावा बोलेको छ, जो कि ताप्लेजुङका बाहेक अरू त्यहाँ आन्दोलनमा नआउनुहोस्, हामी हान्छौँ भनेर उहाँले जुन रूपमा हामीले धावा बोलेको छ। तर म उहाँलाई प्रश्न गर्न चाहन्छु यहीँबाट, अनि चन्द्र ढकाल चाहिँ ताप्लेजुङवासी हो त? अनि काठमाडौँको पश्चिमको चन्द्र ढकालले ल्याएर त्यहाँ केवलकार बनाउन लाउने, जो त्यो मुन्दुमी सिंह हाम्रो आदिवासीको मुन्दुमी स्थललाई चाहिँ अतिक्रमण गर्दा हामी बोल्दा हामी त्यहाँ जान नमिल्ने। अनि उहाँको भगवान चन्द्र ढकालले मुकुमलुङ माङभन्दा ठुलो चाहिँ उहाँको चन्द्र ढकाल भगवान भयो। म उहाँलाई प्रश्न गर्न चाहन्छु मित्रहरू। त्यसले गर्दाखेरि हामीले आज प्रेस विज्ञप्तिबाट स्पष्ट आएको छ, जबसम्म त्यहाँ केवलकार लाइसेन्स खारेज हुँदैन, जबसम्म हाम्रो यो घाइतेहरूको उपचार मात्र होइन, उहाँहरू जीवित भइन्जेल क्षतिपूर्ति दिइँदैन, जबसम्म मुकुमलुङको फेदीबाट त्यो पुलिस प्रशासनको क्याम्प राख्ने खडा गर्न खोजेको छ, त्यो क्याम्प हटाइँदैन। त्यहाँ आज त्यहाँ जमिन जोतिँदैछ मुकुमलुङमा केवलकार बनाउनको लागि, त्यो डोजरहरू हटाइँदैन, तबसम्म हामी यो 15 गतेदेखि मेची राजमार्ग, तम्मर करिडोर र तेह्रथुमबाट ताप्लेजुङ छिर्ने बाटोहरू अनिश्चितकालीनको लागि यातायात बन्द भएको यहीँबाट म घोषणा गर्न चाहन्छु मित्रहरू। त्यसले गर्दाखेरि हामी पनि यो देशको जनता हौं, यो देशकै हामी समुदाय हौं। यो देशको जनता र समुदाय भन्दा ठुलो कानुन हुँदैन, यो देशको जनता र समुदाय भन्दा ठुलो यो सरकार होइन। त्यसले गर्दाखेरि म उहाँले चुनौतीका साथ भन्न चाहन्छु, आज बन्दुकको बलमा तपाईहरुले हाम्रो त्यहाँ जो सुरक्षाकर्मीहरूलाई चाहिँ तपाईहरुले जो हिजो चाहिँ तपाईहरुले के अरे बन्दुक पड्काएर तर्साउनु भयो, तितर बितर गर्नुभयो, अहिले पनि धेरै हाम्रो योद्धाहरू तितर बितर हुनुभएको छ। अब हामी त्यहाँ ताप्लेजुङ पनि हामी केन्द्रित हुँदै अब हामी सडक आन्दोलनबाटै हामी अघि धेरै साथीहरूले भनिसक्नु भएको छ, तपाईहरुसँग मात्र बारुद हुँदैन, तपाईहरुसँग मात्र बन्दुक हुँदैन। बन्दुक र बारुद भनेको दिमागले बनाउने चिज हो। सरकारलाई म चुनौती दिन चाहन्छु, बन्दुक र बारुदले दिमाग बनाउँदैन, तर दिमागले बन्दुक र बारुद बनाउन सक्छ। हिजो अस्ति भर्खरै धरानबाट खालु गाग्री आएको छ, अब त्यो ठाउँमा फेरि सिंहदरबारमा कुकर र के अरे ग्यासमा चाहिँ फेरि के केहरू हालेर आउनु पर्ने हो सिंहदरबारमा। म चुनौती दिन चाहन्छु सिंहदरबारलाई, तपाईहरुसँग मात्र बारुद हुँदैन, बन्दुक हुँदैन भन्ने भनिरहेको छु। जुन बेला हामीले त्यहाँ चाहिँ कुकर र त्यो के अरे ग्यासमा चाहिँ बारुद भर्नु पर्यो भने तपाईँको त्यो केवल कार मात्र होइन, तपाईँको सिंहदरबारमा रहने छैन मित्रहरू। म चुनौती दिन चाहन्छु, हामी शान्तिपूर्ण रूपमा छौँ। 75 सालदेखि अहिलेसम्म हामीले शान्तिपूर्ण रूपमा आवाज उठाउँदै थियौँ, तर हामी माथि किन आज गोली हानियो? गोली हान्ने सिडिओ नेत्र शर्मा र त्यहाँको गोली हान्ने पुलिसहरूलाई कारवाही गरिनुपर्छ भनेर हाम्रो प्रेस विज्ञप्तिले बोलेको छ। उहाँलाई कारवाही गरिनुपर्छ। बिना व्यथामा शान्तिपूर्ण आन्दोलनको रूपमा रहेका हाम्रो कार्यकर्ता त्यसरी गोली हान्नु हुँदैन भन्ने कुराहरू राख्दै पर्सिदेखि 15 गतेदेखिको त्यो अनिश्चितकालीन यातायात बन्दमा सम्पूर्ण देशवासी, धरानवासी, ताप्लेजुङ, तेह्रथुम, पाँचथर जति पनि हाम्रो यो मुकुमलुङलाई माया गर्ने हाम्रो महानुभावहरूलाई, बुवा आमाहरूलाई बन्द गरेर हामीले सहयोग गर्नको लागि पनि हार्दिक अपिल गर्दै हाम्रो जुन हाम्रो आवाजहरूले अहिलेसम्म बुलन्द गरिरहनु भएको छ, हाम्रो बुलन्द गर्नुभएका पत्रकार साथीहरूलाई पनि म धन्यवाद दिन चाहन्छु। र भोलि 1 बजे प्रेस विज्ञप्तिमा आएको छ, यही चन्द्र ढकालको पहिला आइएमई चलाउँथ्यो, त्यो आइएमईबाट हुन्डीबाट पैसा कमाएर अहिले आइएमई ग्लोबल आइएमई ब्याङ्क बनाएको छ। त्यो ग्लोबल आइएमई ब्याङ्कमा 1 बजे धरना गर्ने कार्यक्रम पनि रहेको म तपाईँहरूलाई अवगत गर्न चाहन्छु। र म तपाईँलाई भन्न चाहन्छु, अब त्यो आइएमई ग्लोबल आइएमई ब्याङ्कमा पैसा राख्ने होइन हाम्रो, हामीले सबैले झिक्ने हो, खाता बन्द गर्ने हो। त्यसले गर्दाखेरि हाम्रो पूर्वका सबै ग्लोबल आइएमईमा भएको के अरे पैसा झिक्ने र त्यो खाता बन्द गर्ने र हामीले पूर्वबाट अब चन्द्र ढकाललाई लखेट्ने भन्ने कुराहरू राख्दै म बिदा हुन चाहन्छु। जय मुकुमलुङ, जय पहिचान।